धडक एकदम चडक्क परेको काम हुनेछ भन्ने आशा छ। भिडियोमा एकदम पुरै फुल इन्टरटेनमेन्ट लिनुहुनेछ भन्ने म मिठो मिठो के अरे एकदम इन्टरटेनमेन्ट लाग्ने कुराहरू तपाईँले छुटाउनुहुन्छ भन्ने मलाई लाग्छ। आमा यार हावा त धान गोडै हुँदैछ। हामी चाहिँ यहाँ माथिल्लो गरामा छौँ। यता हाम्रो ध्यान जाँडमा मात्रै छ नि त अनि रकेट काम गरेर जाँदैछ हाम्रो गुरेस। हेलो गाइस, सेवा दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, नयाँ जोसको साथ, नयाँ उमङ्गका साथ तपाईँहरू समक्ष म आइसकेको छु। आज पनि उर्लेर पुरै बाढी जतिकै आँधी जतिकै हुर्रिएर भनौँ न होइन, जे जस्तो भए पनि आइसकेको छु। प्लास्टिक मेरो यहाँ फ्याँकिदिनु त, बिर्सेछ प्लास्टिक। नयाँ जोसको साथ के अरे हावा जतिकै हावाको बेगमा उर्लेर आइसकेको छ आज पनि। अब आज पनि नयाँ रमाइलो हुनेछ, नयाँ मजा आउनेछ है। अब म कहाँ जाँदैछु भन्ने तपाईँहरूलाई थाहा छ, थाहा भइसकेको छ, थम्बनेल र टाइटल हेरिसक्नुभयो तपाईँहरूले। त्यसैले म मात्र होइन, म र विजय जाँदैछौँ र अरू पर एमबाबी भाइ पनि छ। हामी चाहिँ अहिले एमबाबी भाइको पुछारबारीबाट जाँदैछौँ। त्यसैले गाइस अहिले चाहिँ अब आजको चाहिँ एकदम धुमधडक एकदम चडक्क परेको काम हुनेछ भन्ने आशा छ। दिनलाई चाहिँ एकदम सुखद बनाउन, एकदम रमाइलो बनाउन होइन, यस्तो घाममा पनि घामै नभनिकन चाहिँ दिन बिताउनको लागि यहाँनिर हाम्रो म्युजिक हुफर छ हामीसँग है, ब्लुटुथ हुफर खेतमा घन्काएर चाहिँ अब धान गोड्नुपर्ने छ आज। त्यसैले तपाईँहरूले अझै आजको भिडियोमा एकदम पुरै फुल इन्टरटेनमेन्ट लिनुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउँछु। त्यसैले तपाईँहरूले पुरै हेरेर साथ दिनुहोला मेरो भिडियो, भर्सक पुरै हेरिदिनु होला, मेरो अनुरोध छ तपाईँहरूलाई। किनभने तपाईँहरूले मिठो मिठो के अरे एकदम इन्टरटेनमेन्ट लाग्ने कुराहरू तपाईँहरूले छुटाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले हामी जानेछौँ अब सरासर, अलिक लगभग अलिक ढिलो ढिलो भयो आज, किनभने बरु ढिलो आउने अलिक ढिलै लाग्ने टाइपको कुरा हो। किनभने घाम बढी घाममा पनि काम गर्नु सकिँदैन, बरु बरु शीतल भएपछि दह्रो गरौँला, अलिक धेर बेर गरौँला भन्ने टाइपको कुरा चलिरहेछ, त्यही भएर अलिक ढिलो भएको हो। ल गाइस हेर्दै गर्नु होला, हामी केही बेर पछाडि पुनः जोडिनुपर्छ। तल कान्छाभर खाम्रेभरको शीतल ताप्दै ताप्दै झर्छौँ हामी, तपाईँहरूलाई पनि हामी शीतल तपाउनेछौँ। अहिलेलाई एकछिन म ओझेल परेँ है त। भान्जा कहाँ गएछ? ल गाइस त्यति बेला चाहिँ हामी पुरै खाम्रेभरको यो शीतल छहारीमा आइपुगिरहेको छौँ। अब यहाँ एकछिन हावा त खानै पऱ्यो होला होइन, खाउँ एकछिन हावा। आमामामा अर्जुनले त अघि लाग्दो रहेछ उता, ल अर्जुनले त लागिरहेछ ऊ। हजुर आमा यार हावा त
पहिला पहिला यहाँ सुत्ने चलन थियो। वैज्ञानिक आएर
हेर्नु
कहाँ सन्ते आइदिए मामा।
मरी मरने रामदादाहरूको यहाँ फाइट गर्छ पहिला पहिला।
टाढोको पाहुना नि यहाँ आएर सुत्ने गर्छ त यहाँ। साह्रै राम्रो हावा आउँछ नि।
धान रोपियो भन्दा भन्दा
सरर हावा आउँदैछ गाइस, पुरै यस्तो मजा आइरहेछ यहाँ उभ्नलाई।
साउन 15 देखि
मुसुले र ऊ कहाँ गएछ हौ? कि अघि आयो? ओ मुसुले
आएको छैन होला।
मुसुलर को थियो?
आज टाइम भएको।
बोलाउँदै थियो, तल निस्किए भनेको अघि आइहाल्यो भनेर सुइसुई आइहाल्यो नि। के गर्नु?
अन्त गर्नु होला नि।
ल फाइनली गाइस अहिले चाहिँ हामी ठ्याक्कै मेलोमा आइपुगिरहेको छौँ, तर हामी सिरानमा आयौँ, जानुपर्ने पुछारमा रहेछ।
त्यही भएर तल तल जाँदैछौँ, बाटो पो छ कि छैन। ल जामा लाउने कहाँ छ हौ बाटो? लामिना तम्बे लगाएपछि यहाँ पनि बर्को बोट शीतल छ है। अब यहाँ एकछिन उभिनै पऱ्यो। कहाँदेखि अरे अर्जुन? ए घुमाएर ल्याउनु पर्ने, ठिकै छ त। यहाँ मुनि हाम्रो यो फाकपोक्तुम र माङ्सेबुङ जोड्ने जो झुलुङ्गे पुल बनिँदैछ कि गाइस, एक दिन त्यहाँनिर झ्याम्मै के भन्छ श्रमदान हान्नुपर्ने छ हौ। बत्तीको तार त उतै पो देखिँदो रहेछ नि, खन्यौँ खन्यौँ रहेछ यार,
सामाजिक छ। घामै देखिँदैन क्या चस्माले त।
चिनिँदैन चाहिँ होला नि।
घामकै चस्मा मात्रै हो।
फाइनली यति बेला चाहिँ हाम्रो पुरै धमाधम के अरे धान गोडाइ हुँदैछ। हामी चाहिँ यहाँ माथिल्लो गरामा छौँ, यता हाम्रो गाइजहरूसँग। यहाँ तल चाहिँ गोड्दै हुनुहुन्छ 4-5 जनाले, भित्तामा काका हुनुहुन्छ 6 जना, यता 2 जना पुरै साइलेन्ट र नसाइलेन्ट गफ गर्दै गोड्दै हुनुहुन्छ। हामी पुरै धमाधम छौँ। यतिखेर पल्लो छेउमाको एक कान्छा रहेछ। ध्यान जाँडमा मात्रै छ नि त, अनि
एउटाले
नापेर त भनेको त
आफूलाई चाहिँ छ भन्नु नि।
छ त, अनि हाम्रो त छ, भोक लागिरहेछ। अनि
कसले खान्छ उसले ल्याउँछ।
खाजा भनेपछि हेर त अघि आएर चबाउनु थालेछ, यस्तोहरू छ मान्छेहरू, हेरौँ त।
हामी खाइँदैन पनि ल्याइँदैन पनि ल।
खाजा खाजा
आमामा
जरिआयो
मलाई देखेर तर्सिन्छ नि फेरि।
कति राम्रो सुपर छ त भित्र।
तर्सिन्छ फङफङ। फाइनल्ली गाइज अहिले चाहिँ हामी घामले सेकाएर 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 के अरे खाजा खानु आँटेको।
यहाँ हेर, यस्तो मिठो तरकारी पाउँदाखेरि कसले खाँदैन यसरी खाने हो?
बसौँ न सरहरू।
बस्नु
तिमी बस्ने
काखमा यस्तो यहाँ सुमन बस्छ अनि सुमनको उमा बस्छ नि। सुमन सर खानु खानु।
एम्स भाइले पनि खानु थाल्नु अब।
काँक्रा काटेको त सर्लक्कै बाङ्गिएको गयो, कति कमालो काँक्रा भयो भनेर त्यो बलैले निस्क्यो फेरि दबाएको।
गर होइन क्या गर्नुहोस्।
गर्नुहोस्।
म पनि
फाइनली गाइज यतिखेर चाहिँ हाम्रो खाजा खाए पछाडिको रकेट काम गरेर जाँदैछ। हाम्रो गोरेश्वर चस्मा पनि देखिँदो रहेछ त, पर पादेर हो कि के गरेर हो होइन, पुरै हाँसेको हाँसेकै हुनुहुन्छ। तन्नेरीको गफ गइरहेछ जमुनाको। माथि हाम्रो साइला किङले हेरिरहेछ यहाँ तल। हाम्रो गाइजहरू यता हुनुहुन्छ, मेरो टिम चाहिँ माथि हाम्रो बुहारी कान्छा द्रुत गतिमा गइरहेछ। अब एक मेलो पनि छैन, त्यसैले अब लगभग आधी घन्टामा हाम्रो छुट्टी हुन्छ पक्कै पनि। लगाइ चाहिँ अब हेर्दै गर्नु होला। म यस्तो भएको छु अहिले, तपाईँहरूले देख्नु भएको थिएन होला अरे नि त। म तत्काललाई चाहिँ अहिले यस्तो भए परिवर्तन भइसकेको छु, भरे घरमा पुग्दा कस्तो हुन्छ थाहा छैन। ल अहिलेलाई म फेरि मेलोमा लागेँ, तपाईँहरू मेरो अन्य भिडियो सहित हेर्दै गर्नुहोला,
तिमी धानबाट म तिम्रो खिचिदिन्छु।
पर्दैन।
हो हौ।
फाइनली गाइज हामीले मेलो आजको सक्यौँ भन्दा नि मैजारै पो भयो त आजदेखि। हाम्रो मढी भतिजको धान गोडाइ मैजारो भयो, ठिक्क टाइममा सकियो र एकदम रमाइलो गर्दै अब हामी लाग्यौँ घर। मजा आयो आजको धान गोडाइ। अब हाम्रो यात्रा भनेको एकदम ठाडै ठाडो ठाडै ठाडो ठाडै ठाडो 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 बाटो हुन्छ गई। त्यसैले म माथि खाँबरे बरमा पुगेर मात्रै अब जोड्छु एकछिन। हामी मेलोबाट निस्केर कुलै कुलो लागिसक्यौँ।
हाम्रो सेस्याङ अफिसियलको कटेरोमा आइपुग्नु आँट्यौँ। भान्जा पनि सायद ऊ छ होला, ए उता गइसक्यो, यति बेला भुटेडामा भलिबल हान्दै होला। फाइनली गाइज म अब चाहिँ घरमा आइपुग्नु आँटेँ। मेरो घर यहाँ अलिकति छ्यासलाकै यहाँ छ, त्यसैले अब घरमा आइपुगेँ। अब आजको भिडियो एकदमै रमाइलो हँसिलो के अरे इन्टरटेनमेन्टमुखी भयो होला भन्ने आशा छ मलाई। पक्कै पनि तपाईँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। आजलाई भिडियो यति नै। बाँकी तपाईँहरूको पल एकदमै स्वास्थ्य व्यस्त बितोस् भन्दै आजलाई सेवारो। इन स्क्रिन र आई आइकनको भिडियोहरू हेर्न नभुल्नुहोला। अझ चाखलाग्दा अझ रमाइला रमाइलाहरू त्यता पनि छन्। हस् त।